मोदिबेनी हेरेर निक्ले प्रिमियर। एउटा सिनेमा एक किसिमको बनेको छ। एउटा सम्भवतः एउटा यो सोसल ड्रामा हुन्छ नि, सोसल ड्रामा टाइपको लाग्यो मलाई हेर्दै गर्दा। अनि इन्गेज पनि गराउँछ सिनेमाको क्यारेक्टरहरूले, त्यहाँको स्टोरी लाइनले इन्गेज पनि गराइरहेछ। अनि वर्षा काम राम्रो छ। अनि त्यसपछि प्रवीण दाई, अब दाईहरू त गरिहाल्नुहुन्छ, एकदम राम्रो गरिरहनु भएको छ। मलाई चाहिँ मन पऱ्यो। समग्रमा हेर्न जानुहोस्, कस्तो लाग्छ तपाईँहरूको प्रतिक्रिया दिनु होला। ए दाईहरूको अब यस्तो हुन्छ, मैले दाईहरूको जज गर्न मिल्दैन, अझै गर्दै भए हुन्थ्यो जस्तो त लाग्छ। दाईहरू हो लागिहाल्छ, अझै बढी काम दाईहरूले दुई चार ठाउँ अझै हान्दै भए मजा आउँथ्यो भन्ने पनि छ। तर अब दाईहरूले गर्नु भएको छ, त्यो त गरिहाल्नुहुन्छ।
के भन्न चाहनुहुन्छ?
त्यही त राम्रो छ अब दाईहरूलाई।
फिल्मले कस्तो हाइप लिएला जस्तो लाग्छ?
अब यस्तो छ, सिनेमाको त अब शुक्रबार अडियन्सको जबसम्म अडियन्सको उसमा जाँदैन, मेरो लागि हेरुन्जेलसम्म त मलाई अब निन्द्रा लागेन भनेपछि राम्रो छ मेरो लागि। अडियन्सले हेर्दा चाहिँ अडियन्सको आफ्नो पर्सपेक्टिभ हुन्छ, चोइस हुन्छ। अब उहाँहरूलाई चाहिँ एकचोटि हेर्नुहोस्, हेरेपछि अनि तपाईँहरूलाई मनपर्छ पर्दैन भन्न पाउनुभयो, तर एकचोटि हेर्नुहोस्।
यो खालको घटना रियल लाइफमा हुन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई त लाग्दैन, मलाई चाहिँ लाग्दैन, किन भन्दा मैले देखेकै छैन। अब नदेखि अरू सुन्ने हजुरआमाले भन्नुहुन्थ्यो, नडराई भन्नुहुन्थ्यो, त्यही भएर मलाई हो जस्तो लाग्दैन, मलाई लागेन।
सुन्नु भएको छ डर लाग्यो कि लागेन?
यसो हेरेँ मात्र, किन मेरो हजुरआमा बितेको भयो एक वर्ष पुरा भएको छैन, मैले आँखा अगाडि हजुरआमालाई हेरिरहेको थिएँ। अनि त्यही भएर अलिअलि आफ्नै आफ्नै यो जसलाई पर्छ उसलाई मात्रै हुन्छ यस्तो होला जस्तो लाग्छ, अरूलाई लाग्दैन।
हुन त यो फिल्म म हेर्न आएको थिएँ, धेरै पछि रेजिनाजीलाई ठुलो पर्दामा देख्न पाएको भएर हेर्न आएको थिएँ उहाँको लागि होइन। रेजिनाजीलाई ठुलो पर्दामा धेरै पछि ग्यापमा देख्दा रमाइलो लाग्यो। र स्पेसल्ली thanks हाम्रो यो फिल्मको डाइरेक्टर, एकदम राम्रो फिल्म बनाउनु भएको रहेछ, जे होस् उहाँलाई बधाई दिन चाहन्छु। जस हेरुन्जेल मजा लाग्यो मलाई चाहिँ।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ दर्शकहरू
हजुर,
हेर्नुहुन्छ नि नयाँ दर्शकहरू, उहाँहरूले के भन्नु?
म दर्शकले भन्न चाहन्छु, राम्रो फिल्म बनेको छ मोदिबेनी, साँच्चीकै राम्रो बनेको छ। जस हेर्दाखेरि मजा आउँछ, कौतूहलता आउँछ, एकदम ट्विस्ट एकदम राम्रो छ। र वर्षा शिवकोटीजीले पनि एकदम राम्रो काम गर्नुभएको छ, मजा लाग्छ। दर्शकहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि एउटा राम्रो फिल्म छ मोदिबेनी, हेर्नुहोस् भन्न चाहन्छु। अब उहाँहरूले भनेअनुसार यो सत्य घटनामा आधारित भन्नुभएको छ, मोदीबेनीमा घटेको घटना भनेपछि त हुन्छ पनि होला, नहुने भए उहाँहरूले मोदिबेनी नै पुगेर सत्य घटनामा आधारित यो किन भन्नुहुन्थ्यो होला, भएर नै उहाँहरूले बनाउनु भयो, त्यतिसम्म ढाँट्न नि सक्नुहुन्न होला, त्यसले गर्दा हुन्छ होला जस्तो लाग्छ मलाई। उहाँहरूले भनेको अनुसार चाहिँ हुन्छ नै जस्तो लाग्यो। सुनेको छु, देखेको त थिइनँ, सुनेको थिएँ, तर फिल्म मार्फत आज मोदिबेनी मार्फत देख्न पाएँ मैले भनौँ।
हिट होला?
अब मलाई चाहिँ हिट फ्लप भन्दा नि मलाई चाहिँ राम्रो लाग्यो। अब शुक्रबारबाट दर्शकबिनले के भन्नुहुन्छ उहाँहरूको कुरा, मलाई चाहिँ व्यक्तिगत पर्सनल्ली राम्रो लाग्यो मलाई चाहिँ।
सुनेको पनि थिइनँ भन्नाले भूत प्रेत हुन्छ भनेर चाहिँ सुनिरहेको नै हो सबैजनाले, मैले पनि त्यही नै सुनेको हो। तर यो पनि रियल घटना हो रे भनेर भन्नुहुन्छ होइन, तर आफूले चाहिँ एक्सपिरियन्स गरेको छैन। राम्रो गर्नुभएको छ, सबको काम राम्रो छ एकदमै। नयाँ पनि देखेँ मैले होइन, अनि आफू पनि नयाँ भएको भएर होला, नयाँ आयो, नयाँहरूलाई देख्दाखेरि चाहिँ नयाँ मान्छेहरूले, नयाँ जति पनि आउनुहुन्छ कलाकारहरूले काम गरेको देख्दा चाहिँ एकदम खुसी लाग्छ क्या। अनि नयाँ भन्ने जस्तो पनि छैन क्या, नयाँको झन् काम राम्रो छ।
चलचित्रमा आफ्नो कतै भूमिका म यहाँ हुन्थ्यो कि भन्ने लाग्यो कि लागेन तपाईँलाई आफूलाई?
म त्यसरी हेर्दै हेर्दिनँ कि।
भएको भए चाहिँ म राम्रो गर्नु हुन्थ्यो होला
हजुर हजुर, my God, त्यस्तो त भन्नु हुँदैन। सबैजनाले आफ्नो क्यारेक्टरलाई न्याय दिनुभएको छ होइन। अनि मलाई कुनै पनि मुभी हेर्ने बेलामा म यो ठाउँमा भइदिएको भए भनेर म हेर्दै हेर्दिनँ कि। म त एउटा अडियन्स भएको भएर अडियन्सले कसरी हेर्नुहुन्छ, अडियन्सले त्यो हिरोइनमा हुन पाएको भए त भन्नु हुँदैन नि त। त्यसै म पनि अडियन्स भएर हेर्न आउने हो। अनि सबैजनाले आफ्नो आफ्नो क्यारेक्टर एकदम जस्टिस गर्नुपर्छ। त्यो चाहिँ अब मुभी रिलिज भएपछि अडियन्सले भन्नुहुन्छ होला। म चाहिँ जे होस् मोदिबेनी टिमलाई नै शुभकामना दिन चाहन्छु, सफलताको शुभकामना।
म हो सबै कुराको अधिकार मैले राख्छु भन्ने जस्तो सोच कहिले कहिले हाबी हुन्छ, कहिले कहिले त्यो बुवाआमामा लागु हुन्छ, कहिले कहिले हामीले समाजका हरेक तह तब्कामा देख्छौँ। सबै कुरा एउटा सोसल कन्ट्र्याक्ट थ्योरी नै हो जस्तो लाग्छ मलाई। हामी त्यसरी नै अगाडि बढ्छौँ, यो समाज त्यसरी नै चल्छ जस्तो लाग्छ मलाई। सबैको विन विन सिचुएसन हुन्छ। मान्छे जन्मिसके पछाडि सबै कुरामा एकदम अब स्वतन्त्र हुन्छ जस्तो लाग्छ। अब त्यसलाई चाहिँ नै परिवार, समाज सबैले, परिवारलाई पनि अनकम्फर्टेबल नहोस्, व्यक्तिलाई पनि अनकम्फर्टेबल नहोस्, त्यस्तो खालको सोसाइटी हामीले निर्माण गर्ने हो। हाम्रो सोसाइटीमा चाहिँ नि हामी अलिकति म हो सबै कुराको अधिकार मैले राख्छु भन्ने जस्तो सोच कहिले कहिले हाबी हुन्छ, कहिले कहिले त्यो बुवाआमामा लागु हुन्छ, कहिले कहिले हामीले समाजका हरेक तह तब्कामा देख्छौँ। तर कोही कसैको अधीनमा हुँदैन, आफ्नो स्वतन्त्रता आफैसँग हुन्छ। यो समाजले जति छिटो स्वीकार्न सक्यो त्यति चाहिँ नै सहज हुने हो जस्तो लाग्छ। नेपाली चलचित्रमा अहिले हामीले हेर्दै गर्दाखेरि नयाँ पुस्ता र पुरानो पुस्ताको एउटा सम्मिश्रण देख्न सक्छौँ। समाजको कथावस्तु हो, यस्ता धेरै घटनाक्रमहरू हाम्रो समाजमा छन्।
एउटा मानिसको प्रेम सम्बन्धलाई समाज अथवा चाहिँ नि कतिपय अवस्थामा आफ्नै अभिभावकले पनि नस्वीकार्दाको अवस्थामा के हुनसक्छ भन्नेसम्मको कथावस्तुलाई यसरी समेटेर बनाउनु भएको छ। समग्रमा राम्रो लागेको छ। यसको प्राविधिक पक्षहरू पनि जस्तो अब समग्र पटकथादेखि लिएर सबै कुरा चाहिँ एकदम राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो, लाइक मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रो थियो कि, तर इन्डिङ चाहिँ आधा अधुरो चाहिँ लाग्यो।
आधा अधुरो लाग्यो। जस्तो यहाँले आधा अधुरो भन्दै गर्दा कस्तो हुनुपर्छ जस्तो यहाँलाई चाहिँ लाग्यो?
या त लास्टमा हिरो हिरोइन उसले भन्यो नि त, म भेट्न जाँदैछु, हाम्रो मिलन हुन्छ, त्यो देखाउनु भएन कि
लास्टमा हिरो हिरोनी
मिलन भइदिएको भए हुने
भएन।
त्यो वाला चाहिँ
प्रेमको जित भएन नि रियल लाइफमा चाहिँ कस्तो
नाइ, लाइक मुखले मात्र भन्यो नि त, लाइक न त रियल लाइफमा उनीहरू एक भयो, न त मरेपछि एक भयो नि त होइन। मरेपछि त एटलिस्ट सँगै भएको या के भएको भए चाहिँ बेटर हुन्थ्यो।
त्यो त अब आफ्नो वे हुन्छ होला है यस्तो सोच्ने त। कोहीलाई अब त्यो फ्यामिली भन्दा अब कोहीसँग लगाव भएपछि त त्यो इम्पोर्टेन्स दिन्छ होला, अनि कसैले चाहिँ फ्यामिलीलाई इम्पोर्टेन्स दिन्छ होला। त्यो अब
तपाईँहरूको केसमा के गर्नुहुन्छ?
फ्यामिली
जस्तो तपाईँको लागि कसैले बुवा आमाले केटा खोजिदिनु भयो, तपाईँले प्रेम गरेको मान्छेलाई छाड्नुहुन्छ?
फ्यामिलीमै हो।
अनि त्यो त अहिले त बुझ्नुहुन्छ होला मम्मीहरूले।
पहिलो कुरा त अहिले हाम्रो प्रेम नै छैन कसैसँग, सो मम्मी बाबाले जसलाई खोज्ने इफ अब त्यो भयो भने चाहिँ हेरौँ न त्यो टाइममा।
कन्डिसन एप्लाई है।
एउटा फोटो भने होइन।